हिजो राति मात्र यहाँ चाहिँ नि सुकुम्बासीहरूले प्रहरी टोलीमाथि आक्रमण गरिसकेपछि आज भने उच्च सुरक्षा अपनाइएको छ र देखिराख्नु भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी महानगर प्रहरीले यो क्षेत्रमा यति बेला सबैतिर घेरा हालेर यति बेला डोजर र यो दृश्य तपाईँहरूलाई मनोहरा सुकुम्बासी जहाँ चाहिँ महानगर प्रहरीले यसरी घरभित्रबाट सामानहरू निकालिदिएर देखिराख्नु भएको छ। अन्तत मनोहरा सुकुम्बासीमा अन्तत महानगरको डोजर चलेको छ। बालेन शाहको ठाडो निर्देशनमा मनोहरा सुकुम्बासीको पक्की घरमा देखिराख्नु भएको छ, डोजरले ध्वस्त बनाएको छ जस्तो
त्यो त राम्रो हो, धेरै राम्रो काम गर्नुभएको छ यो सरकारले चाहिँ जे पनि राम्रो गर्नुभयो।
है।
यो बाढी आउँदाखेरि, बाढी हुँदाखेरि पनि यत्तिकै बाढी पसेर यसरी नै सामान सोर्नु ओसार्नु पर्थ्यो। अब यतिको लागि त म त राम्रै मान्छु है।
यहाँ चाहिँ नि के छ, हुकुमबासीहरू चाहिँ नि सबै पीडितहरूलाई दुःख दिएर भाडा उठाएर खाएर भागे भन्छ नि,
हुकुमबासी भने गरिब नै हुकुमबासी हो।
हो, त्यो पनि हो।
भागा भागो भन्छ हुकुमबासीहरू।
भागा भाग त छैन नि मान्छे, त्यही भएर नत्र आन्दोलन गरिहाल्थे नि। अब मेन अब जसले अब भर्खरै भर्खरै घर बेचेर निस्केर हिँडे खान किन्ने मान्छेलाई चाहिँ मर्काउनु पऱ्यो अहिले नयाँ किन्नेहरूलाई चाहिँ।
धेरै मर्का यहाँ कान्छालाई कति मर्का पऱ्यो, किनेको 3 महिना भएको छैन, 15 लाखमा
धेरै यहाँ तरकारी खेती गरेर बस्ने एकजना परिवार हुनुहुन्थ्यो,
किन
हजुर,
बिचरा भर्खरै 15 लाखमा किनेर बनाउँदा उता गर्दाखेरि 20 लाख खर्च भएको थियो अरे।
नकिन पनि भन्यो।
अब उसको गयो, अब उसले त्यही पनि ऊ मनमा राम्रै मान्छ, बालेनले राम्रै गर्ला नि, हामीलाई हेर्ला नि भन्छन् के बिचरा।
उसो गयो है। हजुर, वास्तविक पीडितलाई हेर्नु पर्यो सरकारले, होइन त?
हेर्नु पऱ्यो सरकारले। वास्तविक पीडितले त बालेन सरकारको सपोर्टै गरेका छन् नि, नगरे होइन।
हुकुमबासी हो यिनीहरूले चाहिँ तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने, यिनीहरूलाई चाहिँ तलाउनु पर्ने
हजुर, तोडफोड गर्ने त हुकुमबासी नै हुन् हो नि,
तोडफोड गर्ने
भयो।
हो
हुकुमबासी नै हो।
हजुर
सुकुम्बासी भनेको कति कति घर नै छ त, जम्मा 13 घर छ अरे होइन।
सुकुम्बासीले त हामीलाई गर्ला नि हेर्ला नि भनेर भनेका छन्, आश गरेका छन्।
हिजो
अब आश गरे अनुसारले बालेन सरकारले गर्दै हुन्छ, त्यति हो।
हजुर, ए हुन्छ, हस् हस्, धन्यवाद।
हस्, thank you.
आशा छ सरकारसँग।
सुकुम्बासी भनेको 13 घर छ, सबै हुकुमबासी।
ए जम्मा 13 घर,
जम्मा 13 घरको
जम्मा 13 घर छ यो लाइनमा।
यहाँ त 1000भन्दा बढी छन् नि त अहिले हुकुमबासीहरू त।
1000भन्दा बढी छ त्यहाँ।
सबै हुकुमबासी हुकुमबासी थियो। सुकुम्बासी भनेको टोटल केही नभएको भनेकै 13 घर छ अरे।
जम्मा हिजो चाहिँ थापाथलीबाट त जम्मा 13 घर कि कति आएर सब घर भन्दै।
त्यति त्यो त्यहाँ पनि 13 घर, त्यहाँ पनि त्यस्तै, यहाँ पनि त्यस्तै हो, सबै हुकुमबासी हो।
भनेपछि अहिले सरकारले गरेको काम ठिक छ, गजब छ।
एकदमै राम्रो, एकदमै राम्रो, ए एकदम राम्रो।
के भन्नुहुन्छ बालेन सरकारलाई उसो प्रधानमन्त्री?
धन्यवाद छ मलाई, मेरो लागि त।
ठिक गरेको, ठिक गरेको, गजब गरेको छ।
गजब गरेको
गरिबलाई चाहिँ बास दिनुपर्छ, सुकुम्बासीलाई है, फेरि सुकुम्बासीलाई, हुकुमबासीहरूलाई चाहिँ खेद्नुपर्छ
तपाईँ हुकुमबासीहरूलाई
हुकुमबासीलाई त जहाँ उनीहरूको जुन ठाउँ छ त्यही ठाउँ पठाउनु पर्छ।
सहरबाट पनि, सहरबाट पनि खेद्नुपर्छ हुकुमबासीलाई।
भनेपछि बालेन सरकारलाई स्याबास छ तपाईँहरूको।
सेवा छ, यो गर्नु नै राम्रो हो। भने त अब हिजो बिहानभरि नै हिँडिसकिहाल्यो नि,
त्यो त हामीलाई थाहा भएन,
अँ
हिजो अब राता रातै हिँडिसक्यो।
त्यो चाहिँ नि हामीलाई थाहा भएन।
अँ
अब यो अलिक गरिब गुरुवा चाहिँ हिजोदेखि सर्न थालेको हुन्।
अब त्यहाँ
हजुर।
अब बिचराहरू उनीहरूलाई त मार्का छ नि, अब के गर्नु,
जस्तो धेरै क्या कतिपय नेताको पहुँचमा आधारमा, नेताहरूलाई मन्त्रीहरूलाई पहुँचको आधारमा मैले गरेपछि त कसले के गर्छ भनेर 8वटा 10वटा कोठा भाडामा लाउने, आफू चाहिँ पक्की घरमा अन्त बस्ने
त्यही भनेर बस्नुभएको। यहाँ बेच्ने, यता घर बनाउने, सहरतिर गरिबलाई यहाँ थन्काइदिनु भयो, बिजोग भयो अब गरिबलाई चाहिँ त्यही हो।
हो।
गरिब त धेरै छ।
गरिबको चमेली बोलिदिने कोही छैन होइन।
कोही छैन अब, अहिले को बोल्यो त?
अब बोल्ला नि त सरकारले, बालेन सरकारले बोल्छ
सरकारले बोल्नुभयो भने मात्रै, अब अहिले जनताले खोइ बोल्यो त?
ठिक गरे, जे गरे राम्रै गरे।
है। अब कसो गर्नुपर्छ त आन्टी?
उहाँलाई सोध्नु।
अब कसो उनीहरूलाई यहाँ राम्रो विकास गर्नु पऱ्यो, त्यही हो।
यहाँ विकास गर्ने कुरो छ धमाधम
अब यो ठाउँको अब हामीलाई त्यति के बोलेर
है है। ल जे होस्, सरकारले अहिले आँट लियो, खुसी हुनुहुन्छ तपाईँहरू पनि?
खुसी नै छौँ, यत्रो जग्गा मासेका छन्,
खुसी छौँ हामी।
अँ
बरु गरिब गुरुवालाई यसो टहरो बनाउनु दिए त्यो खुसी छौँ हामी।
गरिब गोरुलाई चाहिँ नि अलिकति तल लगाइदिनुपर्छ।
हो, तर गरिबको नाममा धनीले लुटेका थिए है।
धनीलाई लुटेका थिए, त्यही हो। अब घर हेर्नु न पहिले
ए
हाम्रै खेती गर्दै आउँदाखेरि कति आपत पऱ्यो हामीलाई,
कस्तो छ,
है, आफ्नै जग्गामा आउनु नि गाह्रो।
के गर्नु, गाह्रो भयो, हामीले खेती नै गर्नु छोडिदिउँ, के गर्नु
ल अब गर्नुहुन्छ होइन त?
अब नि के गर्ने र, अब
अब गर्नुहुन्छ होला।
हो, हस्, thank you.
कमाउनु भ्याएन
हस्,
ल
सुकुम्बासी भनेको छ नि, यता ठुला ठुला घर आएछ नि त यहाँ त, कसरी आयो?
आएको हुन्छ।
अब कसरी आयो भन्नु, घर यता काठमाडौँतिर बनाएका छन्, यहाँ 2-3 ठाउँ जग्गाहरू लिएका छन्, अनि घर बनाए बेचे, काठमाडौँ यता किने, सहरतिर पसे धनी जति।
ए
2 महिनामा यति देखाउनु धेरै हो बालेन,
पनि अब खाली भएपछि आज एक महिना पुरा भयो भर्खर
एक महिना पुरा भयो होइन, धेरै राम्रो
एक महिनामा यति देखाउनु हामीलाई धेरै गर्व छ। ल यो संसार यो फाँट राम्रो सुकुम्बासीबाट होइन, खोला किनार एकदम राम्रो छ
है। हो, खोला किनार मिचेको, अतिक्रमण गरेको
त्यो नै
बालेन सरकार। भरे हेर्नु न, हामी खुसी छौँ, हुकुमको लागि चाहिँ खुसी छौँ।
ढुक्क हुनुहुन्छ, खुसी?
पश्चिमबाट उद्धार गरिएका एकजना बिरामीलाई, परेका
अनि अब होइन यत्रो गरिब गुरुबा आएर अब कति बिजोग छ हेर्नु त, यहाँ
हो अहिले त बिरामीहरू आएर लाँदैछ सरकारले आफै।
लाँदैछन्, त्यो दुःख छ हामीलाई। अब यस्तो आपत छ, ऊ एउटा उहाँ भित्र जानु सोध्नु, मेरो सास बढेर भनेर लम्बा सन्न पर्नु भएको छ, त्यहाँ गएर सोध्नु न।
ए
मलाई हस्पिटल पुऱ्याइदिए भन्दै हुनुहुन्छ यहाँ।
ए यहाँ पनि हुनुहुन्छ।
यहाँनिर हुनुहुन्छ एकपल्ट।
ए एम्बुलेन्स आइसक्यो, हेर्नु त, काठमाडौँ महानगरको एम्बुलेन्सै आयो होइन
अब आइहाल्छ नि, यो आउन कुन ऊ छ र, यत्रो यत्रो त यहाँ घर फोडिसक्नुभयो, यो आउन त के छ र, अरू बेला नै आउनुहुन्छ नि।
है, गर्छन् मजाले। होइन, भोट पनि दिनुभएको थियो कि अहिलेको सरकारलाई?
भोट दिउँ नि हामीले, बालेनलाई नै दिउँ।
दिएको है मजाले।
हो हो, घन्टीमै हालेको।
राम्रै छ बाटो। अब खोला नाला अलि यति व्यवस्थित अब चाहिँ अब व्यवस्थित भएर अलि राम्रो देखाएको थिएन नि त, फोहोर देखाएको थियो।
हो
हेर्दाखेरि काठमाडौँ आउँदाखेरि हेर्ने त अब भक्तपुर छिर्ने भनेपछि मनाराको पुलबाटै आउनु पऱ्यो काठमाडौँबाट आउँदाखेरि होइन। त्यो हेर्दाखेरि अलिक राम्रो देखाएको थिएन।
हो
अब यो गरेर राम्रै गर्नुहुन्छ होला करिडोर।
हो, करिडोर खुल्छ, बाटो खुल्छ, जाम कम होला होइन, अरू थप होला।
हजुर हजुर
अनि यो समग्र देख्नुहुन्छ नि तपाईँले, धेरै चाहिँ कतिपय हुने खानेले नै ओगटेको पनि रहेछ। भाडामा चाहिँ गरिब जनतालाई राख्ने, आफू भाडा उठाउने क्या
हजुर हो, सबै त बाठा बाठाले त अब बेचे पनि रहेछन्। भर्खर भर्खरै त 70-80 लाखसम्म हालेर घर किनेर बिचरा भर्खरै बसेका मान्छे पनि रहेछन्।
हो,
सबै यता भक्तपुर घर बनाइसक्यो नि,
त्यत्रो पैसा यहाँ हाल्नु सट्टा त बरु गाउँतिरै बरु किनेर हाले भए नि हुने। अब भर्खर नयाँ नयाँ लिनेहरूलाई चाहिँ अलिक मर्कै परेछ। सरकारले त्यो चाहिँ बुझिदिनु पर्ने हो।
समस्या पर्यो। हो, यो अवस्थामा अब के छ त भोलिको दिनमा सरकारलाई के सुझाव दिनुहुन्छ तपाईँहरू?
त्यो चाहिँ
अहिलेको नयाँ सरकार छ होइन, यत्रो आँट गरिरहेको छ,
यहाँ चाहिँ अब यहाँको बस्तीलाई राम्रो व्यवस्थित गरिदिनु पर्यो त्यति हो।
यहाँ चाहिँ अब त्यही हो, मान्छे चिनेर को सुकुम्बासी हो भनेर चाहिँ व्यवस्थित तरिकाले उनीहरूलाई चाहिँ पहिचान गरेर उनीहरूलाई चाहिँ व्यवस्था गर्दै हुन्छ।
पहिचान गर्नु पर्यो।
गरिब मार्न भएन, मैले मेरो हिसाबले चाहिँ गरिब मर्न भएन।
यस्तो बस्ती, ठिक हो, यस्तो बस्ती आसपास कतिपय अराजक गतिविधि पनि हुन्थ्यो भन्ने सुनिन्छ, त्यस्तो हो?
चोरहरू त लाग्थ्यो, चोरहरू त धारादेखि लिएर त्यो ह्यान्डल, ढोकाको ह्यान्डल त अब भन्न त अब हामीले देखाएको छैन
हो
हामीलाई कहिले कहिले यता आउन पनि डर थियो, डरले हामीलाई त्यता
को हो भन्ने कुरा होइन। अब यो डरले पनि हो। तरकारी त यहाँ तरकारी खेती त लसुन बिचरा यहाँको किसानहरूले अब है, किसानहरूले लसुन लाउँथे, लसुन त आधी त चोरेर सकाउँथे।
हो सकाउँथ्यो होइन, सकाउँछ नै अहिले
सबैभन्दा आउने भनेको पैसा लसुनबाट हो। अरू तरकारी त चोर्दै चोर्दै लसुन पनि आधी त चोरेर भ्याउँथे। अब ढोकाको त त्यो स्टिलको त त्यो पित्तलको दरवाजा छ भने त्यो पनि चोरेर लैदिन्थे। अस्ति भर्खरैको कुरा त 10वटा कि 12वटा घरको त ढोका एकैचोटि एकै दिनमा एकै रातमा चोरेर भ्यायो।
होइन, त्यो खालको अलिक दुर्व्यसनी, अब मद्यपान धुमपान लगायतका कुराहरू सबै कुराहरू होइन।
हजुर हुन्छ हुन्छ, त्यो त डर भइहाल्छ नि।
त्यो त अब
यति त
अब आशा गरौँ सभ्य समाजको लागि सरकारले केही पहल कदमी गरोस्
धेरै थियो,
हजुर हजुर, सब वास्तविकलाई चाहिँ छुट्याएर अब व्यवस्थित गर्दै हुन्थ्यो।
होइन। वास्तविक सुकुम्बासीलाई त सरकारले हेर्नुपर्छ।
यहाँ कतिजना बिरामी पनि छन्, कति घर त बिचरा बुढाबुढी मान्छे पनि रहेछन् क्या।
हो
अब उनीहरूले अघि भर्खर एकजना बुढी आमा हुनुहुन्थ्यो त्यहाँनिर, म हामी हेर्न गएको, मेरो सामान सार्ने मान्छे कोही छैन बाबु सारिदेऊ न भनेर भन्नुभएको थियो क्या।
हो
अब त्यस्तो चाहिँ आर्मी पुलिसहरूलाई खटाएर स्पेसली कहाँ छ त्यस्तो त्यस्तो खाले चाहिँ मान्छे घर परिवार भएका मान्छेले आफै सारिरहेको छन्, त्यो पनि हेरेर सार्दै भयो भने त बिचरा बसेर खानालाई काहीँ छाप्रै लाएर भए पनि एकछिन अस्थायी रूपमा त अहिले बसिहालेर खानालाई त हुन्छ नि।
हो
अब कोठा पनि यतिचोटि सबै मान्छे हटाउँदा कहाँ कोठामा गएर बस्ने, घर पनि अब नजिक भएन भए त
हो
कोठा पनि भेटिँदैन अब अहिलेको के गर्नु।
नजिक सर्ला नि, नभएको गाह्रो छ। त्यो चाहिँ बुद्धि हुन्थ्यो सरकारले व्यवस्थित पनि। अब टुँडिखेलमै लगेर राख्ने भए पनि त चाँडै लगेर सामान लगेर व्यवस्थित गरिदिए भए हुन्थ्यो भन्ने मात्र हो।
हो, व्यवस्थापन गर्नु पर्यो। हवस्, धन्यवाद सर।
हस्, thank you.
ल है, यति बेला पीडित
अक्सिजन पो लगाइराखेको
राख्नुपर्ने रहेछ।
बिरामीको उद्धार गरेको छ काठमाडौँ महानगरपालिकाले। देखिराख्नु भएको छ सुकुम्बासी बस्तीबाट यो बिरामीको उद्धार गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस्, महानगर प्रहरी, नेपाल प्रहरी लगायत अन्य टोलीहरूले बिरामीको उद्धार गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
बिरामी छ एम्बुलेन्स
ल एम्बुलेन्सतर्फ उहाँहरूले लगिराख्नु भएको छ। एम्बुलेन्समा लगाएर उहाँहरूले उद्धार गरिराख्नु भएको छ।
बिमारी बिमारी
सामान सार्ने बेलामा यहाँ ल्याएर राख्यो होला नि त।
कहाँ हालेको छ अब कागजपत्र पनि, कागज प्रमाणपत्र हालिसकेको छ बिचरा, के गर्नु, भेटिन्छ त।
सामान त निकाल्नु भयो आमा, सामान निकाल्नु भयो? तपाईँको सामान सुरक्षित हुन्छ, सुरक्षित राखिदिनु भएको छ। कति वर्ष भयो यहाँ बस्नुभएको?
22 वर्ष
22 वर्ष भयो है। घर कहाँ हजुरहरूको?
घर छैन,
घर छैन। कतिजनाको परिवार? कतिजना?
3 परिवार छौँ।
3 परिवार। ल अर्को अहिले उहाँहरूले चाहिँ कहाँ रङ्गशालामा लाने भन्नुभएको छ, उता जानु होला है। अनि यहाँ चाहिँ भाडामा बस्नुहुन्थ्यो कि आफ्नै बनाउनु भएको थियो यो अगाडिको घर?
यही घर हो मेरो।
ए ए अँ, यहाँ किनेर बस्नु भएको थियो कि आमा?
सुरुमै लडेर बस्नु।
हो, सरकारलाई के भन्नुहुन्छ?
के भन्नु, धन्यवाद भन्छु, यस्तोहरू बस्न नपाए।
उहाँले राम्रो ठाउँमा बस्न दिनुहुन्छ अरे नि त।
यहाँ पनि राम्रै थियो नि हाम्रो। 22 वर्षको रगत मासु जम्मै यहीँ भिजेको छ। एउटा इँटा पनि कति महँगो गरी किनेर किस्ता तिरिसकेको छैन, घर भत्क्यो। यहाँभन्दा सरकारलाई के भन्नु, यसो सूचना दिनु पर्थ्यो। हामी आफ्नो चाहिने सामान त झिक्थ्यौँ होला,
सामान निकाल्नु दिएन?
के सामान निकाल।
दुर्गाजीले भेट भएको छ दुर्गाजी? अन्तिममा के भन्नुहुन्छ ल भन्नुहोस् त। तपाईँको आँखामा आँसु, कतै मुखमा कतै बसिरहेका छन्, कतै उहाँहरूको आँखामा आँसु हुन त उहाँहरूको लाचारीले, उहाँहरूको अव्यवस्थित कारणले गर्दाखेरि आज एउटा सपना टुङ्गिरहेको छ। 35 आँखामा देखिएका यी आँसुको हिसाब किताब कुनै ती दलले गर्नुपर्ने होला, कुनै ती नेताहरूले गर्नुपर्ने होला जसले उहाँहरूको आँखामा आँसु दिएका थिए। आश्वासन दिएर आजसम्म यत्रा चाहिँ भोट यहाँबाट लिए, भोट लिँदै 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 बसेकाहरू आज उहाँहरूलाई उचित व्यवस्थापन नगरिदिँदा आफ्नै आँखा अगाडि यी घटनाहरू घट्दै गर्दा उहाँहरूको आँखामा कोही भक्कानिएर भएको छ, हुनुहुन्छ आज घर भत्किँदैछ, बुवा हुनुहुन्छ जसको घरका सपनाहरू आउँदैछन्। तिनै छेउमा छन् ती ठुल्ठुला नेताहरू जसले उहाँहरूको आँखामा सपना बाँडेका थिए, उनका मनमा यो आशा फलाइदिएका थिए कि तपाईँहरूले यो जग्गा पाउनुहुन्छ, तपाईँहरूले लाल पूर्जा पाउनुहुन्छ, हामीलाई भोट दिनुहोस्, तपाईँहरूलाई हामी यहाँबाट जग्गा दिलाएर छोड्छौँ भनेर भनेका थिए। उहाँले भन्नुभएको छ केपी शर्मा ओलीले पटक पटक बाचा कसम गरे, यहाँका एमालेका नेताहरूले बाचा कसम गर्दै आए, महेश पौडेलको नाम लिनुभयो, दुर्गा प्रसाईको नाम लिनुभयो, केपी ओलीको नाम लिनुभयो, तर कसैले पनि आश्वासन बाहेक अरू केही बाँडेन। पटक पटक भोट लिए र भोट लिइसके पश्चात आज गनी गनी चोट दिए। यी चोटहरू ती सफाइ सफाइ गरेर खजुर भोट हुन दिइरहेछ र यसको सम्पूर्ण जिम्मेवारी तिनै नेताहरूलाई जान्छ, तिनै पार्टीहरूलाई जान्छ जसले 35 वर्षसम्म यस्ता सोझा साझा जनताहरूलाई ललाइ फसाइ गरेर भोट ब्याङ्क बनाए र अन्तर्गत चोट दिइरहेका छन्। यसको कारण अहिलेको सरकार या बालेन 35 वर्षदेखि गरिआएका पाइआएका पात्रहरू।
गर्दाखेरि काठमाडौँ प्रहरी प्रमुख एसएसपी रमेश थापाजी कमान्डो टोलीसहित अगाडि बढेको छ, देखिराख्नु भएको छ।
पिचडीमा पारेको बेला कोही आएका छैनन्, न कोही नेता आएका छैनन्, कोही उनीहरूलाई हेर्नुको लागि आएका छैनन्।
एसपी मनोज थापा अगाडि बढेको दृश्य तपाईँलाई देखाएको छ।
यही छेउमा केपी ओलीको भवन छ, यही छेउमा महेश भट्टको भवन छ, यही तल चाहिँ नि दुर्गा प्रसाईको भवन छ, तर कोही आएको देखिँदैन। कारण के हो थाहा छैन। परेको बेला कोही आउँदैन भन्नेको नतिजा यो उदाहरण तपाईँलाई हामी देखाइरहेका छौँ।
सुकुम्बासी बस्तीमा रुवाबासी चलेको छ।
नेताहरूले केवल आश्वासन बाँड्छन्, कहिले पनि चाहेको बेला परेको बेला
पीडितहरूको रुवाबासी, पीडितहरूको रुवाबासी चलेको छ।
गर्दा नेताहरू नआउने
नेताहरूले भोट ब्याङ्क बनाए, हिजो आश्वासन दिए बस्तीमा जग्गा दिन्छौँ भने, घर बनाइदिन्छौँ भने, तर आज ती नेताहरूको भागाभाग भएपछि उहाँहरूको रुवाबासी चलेको छ।
अब त्यस्तो नहोस्, अब उपरान्त त्यस्तो खालको हिंसा पनि नहोस्। कानुन मन्त्रालयका व्यवस्थापन।
सम्म भ्याउने अवस्था छैन। अरू डोजर पनि स्ट्यान्ड बाई रहेको छ। त्यो सँगसँगै महानगर प्रहरीले पनि आउनुभएको छ। डोजर अरू डोजर पनि आइसकेको छ, अगाडि बढेको छ। महानगर प्रहरी बलको टोली डोजर अगाडि बढेको छ। फिल्मी शैलीमा डोजर चलेको छ, फिल्मी शैलीमा।
चलिरहेको छ। अघि आधी घन्टा भयो, छिटो आऊ। छैन छैन, अहिले हिजो बेलुका मात्रै भयो अरे, आज छैन। ल आऊ आऊ, यहाँ पुल नेर, जडीबुटीको पुल नेर। देखिराख्नु भएको छ यति बेला डोजरले अन्तत घर पुरै भत्काएको छ है। यो दृश्य तपाईँलाई देखाइरहेको छु। अझै धेरै सुरक्षाकर्मीहरू देखिराख्नु भएको छ। बाफ रे बाफ रे बाफ रे बाफ रे, यो हो नि त वारिपारि एकैछिन आएको छ। सयौँ सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरेर यति बेला कमान्डो सहित काठमाडौँ ल कमान्डो सहित यति बेला यो काठमाडौँ महानगर प्रहरी देखिएको डोजर चलिरहेको ठाउँमा कमान्डो टोली सहित यति बेला देखिराख्नु भएको छ। काठमाडौँ प्रहरी प्रमुख रमेश थापा आइपुग्नु भएको छ। कमान्डो र टोली सहित उहाँ आइसक्नु भएको देखिराख्नु भएको छ। यतापट्टि बाक्लो सङ्ख्यामा प्रहरी र यहाँ छ्यास कसैलाई यति बेला बस्न दिन सक्नेसम्म अवस्था छैन। माथि पुलदेखि यता चारैतर्फ प्रहरी परिचालन गरेर देखिराख्नु भएको छ। सबै हटाउने काम गरेको छ, सबैलाई यहाँबाट। ल हेर्नुहोस्, ल हेर्नुहोस् पछाडिपट्टि, बाफ रे बाफ, ल हेर्नुहोस्।
डोजर चलाएको छ, देखिराख्नु भएको छ।